यतिको सपोर्ट चाहिँ गर्नुपर्छ है।
यस्तो मान्छे नि नेता पर्छ।
यस्तो मान्छे त मर्छ। शनिबारको दिन हो, छुट्टी पाउने भनेको शनिबारको दिन त घुम्नुपर्छ, हरियाली हेर्नुपर्छ साथीहरू। बेला हुँदैमा उमेर हुँदैमा घुम्नुपर्छ है। सो यो चाहिँ हामी कसरी सुट गर्छौँ भन्ने कुरा मात्रै हो साथीहरू है। नमस्ते सबैजनालाई, गुड मर्निङ साथीहरू, के छ? Once again welcome back to the channel. अनि आजको दिन भर्खरै सुरु भइसकेको छ, टाइम भइरहेको छ 7 बज्न लागिरहेको छ अनि घाम माथि उडिसकेको छ। हामी बिहान 5 बजे उठेर जाने भनेको, तर 5 बजे उठेको, 5 बजे हल्का अँध्यारो अँध्यारै थियो।
म आज बढी सुतेँ।
मुखै नधोए अब के हो?
होइन।
थेत तेरीमा। अनि हामी चाहिँ आज चारजना मात्रै, म, खोटाङ्गे दाई, रामेछापको टोली, कस्तो टोली एकजना मात्रै छ, अनि एकजना, हामी चारजना मात्रै। यहाँबाट धेरै टाढा छैन, जम्मा 1.6 किलोमिटर रहेछ। यतातिर एउटा गुम्बा र यहाँ के अरे भद्रकाली मन्दिर भन्ने रहेछ। सो बिहान बिहान यसो त्यतातिर जाउँ भनेर यसो हिँडेको जस्तो पनि हुन्छ नि त, ट्याक्क लाएर नमुना टोल भन्ने ठाउँतिर हिँडिरहेछौँ। अगाडिको गतिविधि हेर्दै जानु होला है त। दामी गयो गयो गयो। यतिको सपोर्ट चाहिँ गर्नुपर्छ है। क्रस कन्ट्री चलिरहेको रहेछ, धेरै नै होला नि, लामै छ यो त। ओ ल आयो टोलीहरू, आयो आयो। दामी गयो, दामी दामी। ऐसा थाहा भयो भए त बिहान नै गएर हेर्नु हुन्थ्यो नि। उनीहरूको समाजबाट रे क्रस कन्ट्री गरिरहेको रहेछ, कतिको हो चाहिँ थाहा भएन। त्यहाँ बुढालाई सोधेँ, ऊ पुरा कराउनु थाल्यो, भन्दै भनेन। त्यही हो, हामी चाहिँ कहाँतिर आइपुग्यो, चापापानी टोलतिर आइपुगेको छौँ। ऊ त्यहाँ पछाडि नि भिडियो बनाइरहेको छ फेरि एकजनाले। ऊ मस्त खालको मास्टर जसरी होइन, नेता मान्छे खोटाङको हुनेवाला। यता माथितिर लाग्थ्यो भाइ, यहाँबाट यस्तो गएर त्यहाँबाट ओर्लिनुपर्छ। अब अनि डेन्जर हुन्छ नि त, पैसा त फेरि कमाउँछ जो चाहिँ आफूले हिँड्छ। सो हामी चाहिँ त्यो म्याराथन भइरहेको रोडबाट हल्का माथि आयामा चढेको जङ्गलभित्रतिर, यस्तो दामी खालको जङ्गल, चापानी गुम्बा कि के रहेछ यता। सो त्यो हेर्न आएको। अनि त्यो म्याराथन चाहिँ उनीहरूको समाज समाज गाउँ गाउँको गरेको रहेछ, जम्मा 10 किलोमिटर केटाहरूको केटीहरूको, अनि 40 प्लसको पनि रहेछ। यस उनीहरूको आफ्नै आफ्नै टोल टोलको जस्तो छ क्या। सो हामी चाहिँ यता आइपुगिसकेको छौँ चापानी गुम्बा होइन। गुम्बा पनि बन्द छ जस्तो छ अहिलेको लागि चाहिँ। दामी खालको रङरोगनहरू हुँदै रहेछ है। होइन, नयाँ पो बन्दै रहेछ त कि के हो? बन्द।
यो बुट्टाहरू त आम्मामा
नेसनमा यस्तै बुट्टा हान्न सिकाउनु पर्ने कि तल कटिङहरू
गुम्बा चाहिँ बन्द रहेछन् साथीहरू। आउनु त आइयो, यता पछाडिबाट बाटो बन्द रहेछ, त्यही भएर हामी उल्टो घुमिरहेको छौँ कि। हात्तेरिका होइन, यो त भर्खरै
बनिरहेको।
बनिरहेको पो रहेछ त। लमा दामी। अनि यो ऊ रहेछ के अरे गुम्बा त पुरानो त पुरानै हो, तर अहिले फेरि त्यो नयाँ थपिँदै रहेछ क्या।
पुरानो छ। ए हो त, त्यति पहिले पनि थिम त थिएछ नि।
योहरू त त्यो के अरे बनाएर धेरै समय राखे पनि हुनसक्छ फेरि।
पुरानो त होइन होला।
कस्तो दामी देखायो है, ठ्याक्क खोल्या भए मिल्छ होला। दाइ यता हो, जाऊँ न, मिल्छ, आउनु। पुरानै हो गुम्बा त यो त।
फेरि नयाँ बनाउनु
यहाँबाट दामी खालको भ्यू देखिनेवाला थियो, तर वेदरले गर्दाखेरि शीतल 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 देखिरहेछ। त्यहाँ हप्ता ओइसा भाइ साहब।
के हो यो यार, यस्तो नि हुन्छ।
ओके,
Oh my God. यसरी नै होला रङ भनिदिए। पहिला यहाँ पनि थियो होला क्या,
यो यस्तो छ, यस्तो थियो जस्तो छ। पहिलाको गुम्बा चाहिँ यहाँ थियो जस्तो छ,
हुनसक्छ।
हुनसक्छ। दामी खालको ठाउँमा आइपुगेको छौँ। अनि यहाँबाट देखिन्छ यस्तो दामी खालको भ्यू साथीहरू। ओहो सही हो। अब ठाउँ नै थाहा छैन के के ठाउँ भनेर भन्ने हो र। दामी देखिरहेछ। वेदर मजाले खुल्या भयो है। आम्मा, यहाँबाट त हिमालहरू दामी दामी देखिन्थ्यो नि। ऊ त्यो एयरपोर्ट हो के हो? एयरपोर्ट हो कि के हो त्यो? अलिक खाली देखिरहेछ देख्न चाहिँ। सो पहिलाको पुरानो गुम्बा चाहिँ यहाँ थियो रहेछ के, किनकि यहाँ पुरै ऊ नै त्यही लागिरहेको थियो। अनि यो जग्गाहरू यो पुरै दबिएको भाँसिएको भएर चाहिँ सबै यहाँको सामानहरू जति पनि छ त्यो चाहिँ त्यहाँ पछाडिको नयाँ गुम्बामा लगेर राखेको रहेछ। पहिलाको पुरानो गुम्बा चाहिँ यो थियो रहेछ क्या।
यहाँ थियो त्यतिखेर, म पनि यहीँ थिएँ। हो, यहाँ थियो।
अहिले चाहिँ
अहिले चाहिँ हामी परतिर सरेको छौँ। त्यो पर देख्नु भयो नि अघि एउटा आउँदा आउँदै गेटैमा त्यो बन्द हेरेको रङरोगन भनौँ न, त्यहाँनिर के भन्छ रङरोगन गरिरहेको थियो, त्यही हो।
सही हो। यो बिचको चाहिँ यो पहिला भगवान्हरू राखेको भागमा चाहिँ यो बनाएर राखेको जस्तो छ है।
यो त नयाँ हो,
मैले यस पहिला यहाँ गुम्बा हुँदाखेरि चाहिँ दामी थियो रहेछ है।
एकदम राम्रो रहेछ।
अघि त्यो तपाईँले के अरे त्यो तपाईँले भने जस्तो त्यो गोकर्णको जस्तो के ठ्याक्क डाँडामा थियो रहेछ कि।
माथि माथि अनि डाँडामा एकदम राम्रो थिएछ त्यहाँनिर देखिने, तर तल पनि राम्रै छ एकदम त्यहाँनिर देखिँदो रहेछ।
यस ठाउँ चाहिँ आइपुगेकै हो, राम्रै ठाउँमा। कसैले सजेस्ट गरेको पनि होइन, हामी आफै आएको।
राम्रै ठाउँमा हो।
यताबाट हिँड्यौ, यताबाट होला झन्।
यतैबाट हो, यताबाट झर्न मिल्छ दाइ?
मिल्छ।
नाङ ढेर बक्सा।
पाठ भइरहेको रहेछ। ए माथि पो हो, माथि पो। मैले त यहीँ जस्तो सुने त।
जाउँ जाउँ एकचोटि हेरौँ न।
यहाँ पूजा भइरहेको रहेछ होइन, पूजाभित्र जाउँ भनेको त्यहाँ एउटा पातकी बुढाले छिर्नै दिएन नि।
गयो जतिकै गर्नु हो त
खै ठाउँ चाहिँ दामी ठाउँमै आइपुग्यो है। ल पार्टी हो, ल जाउँ अगाडि अगाडि, खुरुक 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 खुरुक।
लु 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 लु, म यो बाटो भएर गएँ है, बाटो
जस दामी छ ठाउँ। उकालो आउँदाखेरि
बाटो
है हप्ता दिनसम्म त्यहाँभित्र ज्याउ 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 त्यो हल्लामा
मलाई पाइप मात्रै भएदेखि कुदाउँ भनेको थिएँ होला नि त सुलुलुलु पारेर।
सोच्न त त्यही सोचे हो केटाले।
कपडा जान्छ, छिटाको सोच मिठो थियो नि।
सिधै चिप्लियो तेल हाल्नु भनेर चाहिँ
नारिवलको तेल हाल्नु
हप्ता दिनसम्म त्यहाँभित्र बसेर यसो शनिबारको दिन हो, छुट्टी पाउने भनेको शनिबारको दिन त घुम्नुपर्छ, हरियाली हेर्नुपर्छ साथीहरू। त्यही भएर बेला हुँदैमा उमेर हुँदैमा घुम्नुपर्छ है।
घुमौँ रमाइलो गरौँ भन्ने हाम्रो मान्यता हो।
हो ठाउँ त राम्रै आइपुग्यो भने होइन,
तर त्यो बाजेले हामीलाई भित्र पूजा कोठामा छिर्दा चाहिँ है चोर छिर्न गयो जतिकै गरिदिरहेको क्या।
तर खै त्यो बुढोले नबुझ्या हो कि के हो कि त्यहाँ पूजा भइरहेको थियो के
हो, तामाङ जस्तो देख्नु भएन, त्यो भएर क्या
होइन। जे भए पनि गुम्बा भएपछि त त्यो छेत्री होस् बाहुन होस् कामी दमाई त्यो जे भए पनि छिर्न दिनुपर्ने कुरा हो क्या।
छेत्री बाहुन कामी दमाई तामाङ जे हुन्छ मुला एउटा धर्मस्थल हो नि त्यो,
मान्छे हेरेर दिनु भएन क्या।
हामीलाई चाहिँ त्यहाँ गुम्बामा छिर्न जाने भनेको के अरे भित्र पूजा भइरहेको रहेछ, त्यहाँ जाने भनेको एउटा बाजेले दिएन के, खै अब किन दिएन होइन, उनीहरू नै जानुन् है त साथीहरू।
कि नागरिकतै देखाइदिनु पर्ने हो क्या ल्याएर त्यो बेला।
अब हामी चाहिँ यहाँबाट ओर्लिएर ठ्याक्क अघि जहाँबाट उकालो लागेको थियौँ त्यहीँ ओर्लिन पुग्छ। अनि
म्याराथनमा भाग लिइहाल्ने हो भने
है बिहानै के अरे त्यो के अरे पहिल्यै थाहा भएको भए त यसो हेर्न जान हुन्थ्यो नि, मान्छे कति रहेछ, रमाइलो हुन्छ नि त्यस्तोहरूमा पनि ठ्याक्क स्टार्टिङ र इन्डिङमा थाहा भएन आफूलाई।
एकदम रमाइलो हो।
आज के ऊ छ भन्दै थियो त त्यो के अरे आफूहरूको कोठाको त्यो मगर छैन, त्यो मगरले कहाँ मगर नाच छ अरे त आज
खै थाहा भएन यार, ए केटाहरूको
यतै नयाँ रोड भने कि नयाँ बजार भने हो त्यतातिर छ अरे के। अनि अब हामी चाहिँ ओर्लिँदैछौँ। अब यहाँबाट चाहिँ
यहाँ पनि त यो भाँसिएकै रहेछ क्या हो नि हल्का फुल्का हो।
बाटोहरू भाँसिएको रहेछ। यहाँबाट भद्रकाली मन्दिरतिर लाग्ने, अनि त्यहाँबाट चाहिँ ओर्लेर
कोठातिरको यात्रा
कोठातिरको यात्रा, चिया स्या खाएर जाने हो के हो है।
काम
सो साथीहरू यो चाहिँ रहेको छ हात्ती घर,
हात्ती घर।
हात्तीको ऊ बना भएर चाहिँ हात्ती घर बनाएर रहेछ होइन, होइन आन्टी? हात्ती बना भएर हात्ती घर भने हो। यहाँ हात्ती बना रहेछ, त्यहाँ ठ्याक्क बोर्ड टाँसेको रहेछ, बोर्डमा देखेको भएर आएको हो हामी। अब यहाँबाट भद्रकाली ठ्याक्क यही डाँडामा छ, यहाँबाट भद्रकाली लाग्दिउँ, पहिला खाजा खाऊँ अलिकति, अनि भद्रकाली लाग्दिनुपर्छ। रोडमा आएपछि डेन्जर साउन्ड सुन्छ के, देख्यो?
देखियो त?
युट्युब हेर्छ हेर्दैन तिमीले?
हेर्छु।
हेर्छ? नाम खोज त,
नाम?
दिपक लोप्चन भनेर हेर त, युट्युबमा आउँछ तिमी पनि, बाबु पनि भाइरल हुन्छ अबमा, साँच्ची भनेको।
भ्लग हो तपाईँ? भ्लगर हो तपाईँ?
ल, दिपक लोप्चन सरको युट्युब च्यानलमा उहाँ सर पनि अब भाइरल हुनुहुँदैछ।
हाम्रो पोखरेली भाइ
देखाइदिन्छु।
ल देखाइदेऊ ल।
छैन।
भाइ पनि लाउरे जाने होला नि होइन?
कमर त उसको जस्तै रहेछ। अँ, खै एक साथ।
ठुलो भएपछि लाउरे जाने हो तिमी पनि?
अँ, हजुर।
जाने हो? आफूपट्टि फर्काएर यसरी बोल न। नाम के हो तिम्रो?
आइस।
आयुष के हो?
बुझेन।
आयुष भुजेल।
त्यो ठिक छ।
ए भाइ लजाएको, फेरि लजाएको आमा।
आइसुजीले
लगाउनु पर्छ।
ससुराली जाँदा पो लजाउनु त भाइ।
तिम्रो घर यहीँ हो?
माथि।
ए
भगान्छ ससुराली मात्रै जाँदा मात्रै लजाउने हो नि, नत्र लजाउनु हुँदैन नि।
हजुर, कुन टाइपको मोबाइल?
ससुराली जाँदाखेरि लजाउने चाहिँ होइन, सालीसँग मस्त मस्केला चाहिँ जस्तो छ है कान्छोको।
बिरालो त दुईटा दुईटा रहेछ त।
हो यार।
यो यतैको हो कि बाहिरबाट ल्याउनु भएको हो आन्टी?
यो बाहिर अहिले अङ्कलले हेरेको होइन,
ओइ न ओइ यहाँ आइज त। आमा
वाह, यो हो नि त खतरा यार।
झ्याङ्गो है, फेरि
नाम के हो?
खाइदिन्छ बिल्लु।
बिल्लु।
चुम्मा खाइदिएन क्यामेरामा, मेरो नाम बिल्लु हो भनेर।
ओ दिपक,
यसरी हेर, यसरी हेर, उता आयो।
यता हेरौँ, यता यता यता।
यो फेरि घाँटी निचोरिरहेको जस्तो देखेछ यार।
ओ दिपक, यता हेर्नु न यता।
ऊ त्यहाँ पछाडि जाऊ ल, बाहिर जाऊ ल।
लेखेको थिएँ न तपाईँले आउनु भएको थियो त। अब म चाहिँ अनि घरबाट उहाँहरूले ल आउँदै गर्नु बिस्तारै आउनु, म चाहिँ लागेँ भनेर गएको। हाम्रो काकीलाई भन्नु अरे क्या मेरो साथीले, त्यो विजय सरले, हाम्रो नेता त कतिखेर कतिखेर गइस, अझै हँसाउनुहुन्छ, कतिखेर कतिखेर गइसक्नु भएछ भन्छ।
भाइलाई युट्युब च्यानलको नाम चाहियो अरे, ल लेखेर दिनु भइदिनु।
त्यसपछि
मेरो
भर्खरै भ्लगर भएपछि त
2-3 दिनमा आउँछ ल भिडियो। भाइको भिडियो आउनु भइहाल्यो नि। तिम्रो नाम के भुजेल रे?
आयुष।
आयुष भुजेल। भाइ चाहिँ के रे पछि गएर स्ट्रिमर बन्ने रे हो, गेम स्ट्रिमर बन्ने रे है।
कस्तो देख्दैन हौ।
जब के गर्नुहुन्छ जब?
हामी अनइम्प्लोइड भन्ने थाहा छ? बेरोजगार थाहा छ? त्यो भने के हो?
खै बाटोमा हिँड्छ, घर नभएको।
मिठो दियो भाइले।
भाइले अब घरमा नभएको भन्नु,
भाइ
बेरोजगार
बेरोजगार भनेको कामै नभएको।
यो छ नि, यो तिनटैमा होइन सर्च
हो, काम नगर्नेवालाहरू।
हामी काम नगर्ने,
गरेर भेटिन्छ है।
सर्च गरेर
बेरोजगार भनेको भाइले घर नभएको रे,
बाटोमा हिँड्दै गर्ने।
फलो, लाइक, कमेन्ट, सेयर सब गर्ने है,
बाटोमा हिँड्ने घर नभएको रे के। त्यही हो, अझै सिक्दैछ नि त।
भाइरल बन्नुपर्छ।
फलो चाहिँ गरौँ ल।
हाम्रो सरको नाम चाहिँ के अरे? नाम चाहिँ के अरे?
सरको नाम चाहिँ ए मेरो त्यही
आयुष भुजेल,
आयुष भगवान्ले
हाम्रो
ल त एकचोटि
पनि
छैन कि।
आयुष भुजेल भाइ चाहिँ अहिले 7मा रे, ब्रिटिस लाउरे भिड्ने रे, लाउरे भएर अनि पैसा कमाएर गेमिङ सेटअप किनेर लाइभ स्ट्रिम हान्ने रे।
हेर्नु, सब्सक्राइब पनि गर्नु। मा लाउरे बन्ने अनि त्यसपछि एकदमै राम्रो गर्ने।
14 वर्ष
ल भाइले भ्लग बनाउनु सिक्दैछ है।
भविष्यमा भाइ भ्लगर बन्छ खतरा हो।
हामीभन्दा खतरा हुने रहेछ पछि भ्लगर। हामी जानिँदैन मजाले।
हामी आइपुगेको छौँ भद्रकाली मन्दिरको गेटमा, टक्क लाएर। सो यो चाहिँ हामी कसरी सुट गर्छौँ भन्ने कुरा मात्रै हो साथीहरू है। हामी चाहिँ माथितिर लाग्दैछौँ जङ्गलको बाटो होइन। यस्तो दामी खालको सिँढी, दामी खालको रुखभित्र शीतल आनन्द, चिसो चिसो हावा है, शीतल भइरहेछ जे होस्। अनि खासमा मैले अस्ति एकजनाले भनेको थियो मलाई, त्यो बुढाहरूले भद्रकाली मन्दिर भनेर, अनि मैले ठ्याक्क गुगलमा हानेको होइन, यस्तो यस्तो सिँढी देखाउन थाल्यो क्या गुगलको फोटोमा। त्यही भएर चल बेटा।
म्याच खाए खाएन त गुगलको सिँढी ठ्याक्कै हो।
ए गुगलमा त एउटा मात्रै देखाएको थियो नि त, ठ्याक्क जङ्गलभित्र यस्तो देखाएको थियो, त्यही भएर गइदिउँ भनेर अघि सिँढी गनेर आउनु पर्ने है।
ए तर धेरै रहेछ नि, अरू पनि धेरै। ल गर्नुपर्ने थियो के गर्दै झरौँला नि,
तर मलाई त गर्नै आउँदैन नि, एक दुईमा लास्टै फेल भएको केटा हो।
अर्को बाटो छ भने त
1 2 3 गर्ने
सबैलाई समस्या भयो म गरिदिन्छु नि।
यता आउँदैन नि त,
10सम्म गर्ने लेख्ने 10 होइन
मास्टर मान्छे त्यति त गर्नुपर्छ
कहाँ मास्टर भनेर पद घटाइदिएको यार, नेता नेता।
10सम्म गर्ने फेरि लेख्ने।
होइन। अहिले त मास्टर जस्तै देखिरहेछ नि त है।
गरिदिन्छु नि।
नेता जस्तो नदेखिने हो क्या।
यस राम्रै ठाउँमा आइपुगेको छ।
होइन मेरो अलिकति थियो त्यही दिनु पऱ्यो।
जय हनुमान। यस यताबाट चढ्ने ठाउँ छुट्टै, उताबाट ओर्लिने ठाउँ छुट्टै छ जस्तो छ है। मा कसम। यो चाहिँ रहेको छ भद्रकाली मन्दिरको परिसर। मेन मन्दिर चाहिँ यो रहेछ। अनि यो चाहिँ मन्दिर एरियाको अफिस, अनि यता गणेश मन्दिर, अनि यता छ टन्नै के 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 छ होइन। अनि अब हामी चाहिँ जान लाग्यो है। फोटो खिच्ने हो,
फोटोहरू यसो खिचौँ न,
फोटोहरू खिच्ने भए बसिहालौँ ल, फोटो खिचिहालौँ, गइहालौँ।
ठोकिहालौँ त क्या।
अघि उता बाटोबाट आएको थियो, अब यताको बाटोबाट ओह्रालो।
अघि उताको बाटो युज गरेर आएको थियौँ भने अहिले यताको बाटो युज गर्दैछौँ, त्यो पनि राम्रो छ।
खोइ त तपाईँको, खोइ त भिडियो, खोइ त।
मेरो भिडियो अब बन्दैन
खोइ त खोइ त,
तेरी
हौ, यति नै हो,
खोइ भ्लगर दुइटा खोइ
भएन है, भएन है।
स्पेस फुल,
फुल छैन, मैले काटिसकेको छु तर
स्टोरेज फुल अरे।
काम चाहिँ तिमीलाई दिने भ्लग बनाउने एउटा।
नगरेको।
अनि होइन, यस दामी खालको छ है ठाउँ चाहिँ, मा कसम भनेको।
म यसै भिडियोमा आइरहेको छु त अब।
मा कसम बा कसम ढाँट्या भएदेखि 7 गिलास जाँड खाम भने यस्तै कुरो हो।
के हो रे,
मा कसम बा कसम ढाँट्या भए 1 गिलास जाँड खाम भने यस्तै कुरा हो क्या यो।
अघिसम्म 7 गिलास दियो, अहिले 1 गिलास रे फेरि।
A few moments later.
अघिको जुन त्यो म्याराथन भइरहेको थियो, त्यही रनिङको टोलीहरूबाट, त्यो जुन के अरे अर्गनाइजरहरूबाट राखेको प्रोग्राम रहेछ। ठ्याक्क अलिकति हामी अलिकति ढिला भएछ नि, नभए त त्यो डान्स मजाले भेट्थ्यो। जस मगरहरूको रहेछ होइन। प्रथम सडक दौड तथा लोकनृत्य प्रतियोगिता रे है। अनि हामी चाहिँ त्यो के अरे माथि मन्दिरबाट आएर पनि अब रुमतिर लाग्दैछौँ। घामले गर्नु गरिसक्यो है। रातेरी यदि होइन हामीलाई चाहिँ त्यो के अरे हाम्रो होस्टेल जानलाई कन्फ्युज भयो भने यो खोला जहाँ जहाँ छ यस्तो त छ, सेतीबाट बगेको। यस्तो मान्छे नि नेता बन्छ,
हजुर यस्तो मान्छे त मान्छे त यहाँदेखि हेर
हो
हुन त केही नि हुँदैन, देख्यो भने गाली गर्ला फेरि।
अनि यो के अरे यो खोला खोला फलो गर्दै गयो भने ठ्याक्कै हामीलाई जहाँ जानुपर्ने हो ठ्याक्कै त्यहीँ पुग्छ के, किनकि त्यो हाम्रो होस्टेलको यतातिरबाट बग्ने खोला हो कि यो। यो सिँचाइको लागि लगेको होला, कहाँ कहाँ लगेको हो। यस्तै छ जिन्दगी है साथीहरू। एकछिन बसेको भए त त्यहाँ डान्स फेरि हेर्न पाउँथ्यो होला। झन् क्या राम्री राम्री नानीहरू नाचिरहेको थियो ठमक ठमक लाएर। हाम्रो ग्रुपको सबभन्दा बुढो मान्छे है यो। अनि ऊ पारा यस्तो छ, मान्छे म्याच्योर्ड एजले हुँदैन के है साथीहरू। यस्ता पनि है त, एकैचोटि माथितिर जाउँ। सो साथीहरू भ्लग स्टार्ट हुँदैछ, कन्टिन्यू हुँदैछ एकैचोटिमा। बेलुका बिहानको भ्लग चाहिँ त्यस्तै भयो होइन। हामी खाना खाएर आएर चाहिँ हामी सुतिरहेको थियौँ मस्तैसँगले। अनि केटाहरूले बाहिर जाउँ भनेर भन्न थाल्यो। अनि भ्लग अब त्यो पनि धेरै लामो हुन्छ, त्यो पनि लामो हुन्छ भनेर भ्लग चाहिँ आउनु चाहिँ आउँछ, यो भ्लग छुट्टै आउँछ, अनि जुन दिउँसो गएको थियो त्यो भ्लग छुट्टै आउँछ। सो एकै दिनको दुईवटा भ्लग आउँछ, हेर्दै गर्नु होला साथी। अनि अहिले चाहिँ मस्त लाएर यस्तो शीतल दामी भइरहेछ है। बिहानैदेखि वेदर यस्तै खालको छ, मस्त खालको। यहाँ छतमाथि आएर शीतल हावा खाएर बसिरहेछ होइन। केटाहरू पनि बस्दैछ। अब एकछिन यसो बसौँ, चिसो हावा खाऊँ। कोठाभित्र भने डेन्जर गर्मी छ, दिनभरि घाम नलागेको, घाम त लागेको थियो, दिनभरि गर्मी नि त, त्यही भएर कोठाभित्र गुम्सिरहेछ। हामी चाहिँ कोठाभित्र त झ्याल खोलेर ढोका खोलेर बसे मात्रै हो, त्यही पनि गर्मी हुन्छ। यहाँ बाहिर यस्तो दामी हावा आइरहेछ, ठन्डा ठन्डा कुल कुल भइरहेछ साथीहरू। त्यही हो। अनि के अरे भ्लग दुईवटा छुट्टै छुट्टै आउँछ, एकै दिनमा चाहिँ आउँदैन, एक दिन दुई दिनको ग्यापमा आउँछ, हेर्दै गर्नु होला है त साथीहरू। See you guys in next vlog. त्यही उरुरु बक्कम राङलाई यार।